छ त आम्मामाम आम्मामामामा धुलो उडेको त। Wait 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 wait. बल्ल निकाल्यो सिंहमा टोक्ने। कपाल त अनि त्यो कुकुरको भुत्ला जस्तो देखिन्छ त हौ। के भयो? जिरे गुरुजी है। यो कुन ठाउँ कुन जिल्ला हो?
ओहो, यो रामेछाप जिल्ला।
हुन्छ रामेछाप, रामेछाप त पारी हो नि, सुनकोशी पारी।
ए, यो त होइन नि भाइ,
अनि हावामा बोल्ने यार। है साथी नगुल्टो है, यता आऊ। गुल्टो कि के हो साथी?
एकदम राइडर यार।
पुरा धुलो आयो त यार।
उहाँ चाहिँ 10 चोटि आएको बाटो धेरैचोटि बिर्सिने मान्छे।
ननस्टप। म चाहिँ फेरि भुलेको भुलेँ, यहाँ बाटो खन्देर बिगारिदिए होइन, बाटो खन्देर बिगारे बिगारे मैले बाटो भुलेँ भुलेँ।
कसले सम्झेर भुलेको नि? हेलो हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ हामी रामेछापको यो लुबु भन्ने ठाउँमा छौँ, ललितपुरको लुबु होइन है। यो ठाउँ चाहिँ एकदमै झक्कास, एकदमै दामी खतरा ठाउँमा आएका छौँ। त्यो खतरा ठाउँहरू, एरियाहरू, बाटोहरू सबै कुरा चाहिँ म देखाउने चाहिँ। हामी यहाँ म मात्रै छैनौँ, चारजना छौँ। घुम्न आएको त भन्नु मिलेन, त्यस्तै काम पऱ्यो, अब घुमेको जस्तो पनि भयो। अनि यहाँ चाहिँ अहिले हामी भात खाइसक्यौँ, यहाँको लोकल माछा भन्नु यो सुनकोसीको त्यो पनि खाइसक्यौँ। अनि दुईजना साह्रै खतरा कुद्ने,
के
खतरा कुदाउने राइडर।
एकदमै खतरा कुद्नेहरू घरिघरि लडाउँछन् पनि साथीहरूले बाइक।
राइडर चाहिँ म हो,
अब एकछिनपछि हेरौँ कस्तो गर्दछन् त।
राइडर चाहिँ म हो, राइडर चाहिँ म हो।
अनि यसो भनौँ न त, कस्तो लाग्यो त नि बाटो?
एकदम बबाल बाटो चाहिँ, बाटो एकदम डेन्जर छ,
पहिलोचोटि होइन? डेन्जर भने बफेलो।
तर पनि राम्रो छ। यात्रा गर्नलाई चाहिँ मजा आउने छ, सही छ।
सबै कुरो ठिक छ, बाटोको प्रगति हुँदैछ। अब यो रोची खोलाले अब खतम पारेको ठाउँमा अहिले चाहिँ अब बाटोको अवस्था बिस्तारै बिस्तारै सहजीकरण हुँदैछ। अब हामी
लगभग 100 किलोमिटर हिँड्नुपर्छ नबिर्से, नन स्टप।
एकदम हामी ननस्टप।
उहाँ चाहिँ 10 चोटि आएको बाटो धेरैचोटि बिर्सिने मान्छे।
म चाहिँ फेरि भुलेको भुलेँ, यहाँ बाटो खन्देर बिगारिदिए होइन, बाटो खन्देर बिगारे बिगारे मैले बाटो भुलेँ भुलेँ।
कसले सम्झेर भुलेको नि? होइन, बिर्सिनेको त कुनै कसैले सम्झेको हुनुपर्छ।
ठिक लागेन है उता दाइ भनेपछि।
बाटो 10
यहाँ चाहिँ कस्तो लाग्यो भने ससुराली भयो भने पनि ससुराली बिर्सिने ठाउँ रहेछ।
गर्लफ्रेन्ड सम्झिँदाखेरि।
आज यहाँ छ घर, भोलि अर्कै ठाउँ हो।
ल हेर्नुहोस् है, हामीले आज खाना खाएको ठाउँ यो है, यो पसल हो। अब यो पसलको नाम त थाहा छैन। खाना खुवाउने चाहिँ ऊ यो दिदी हो। दिदी यता हेर्नुहोस् न, हाम्रो साउनी दिदी ऊ उहाँ नै हो। उहाँले निकै मिठो खाना खुवाउनु भयो, मिठो पकाउनु रहेछ
माछा, लोकल माछा,
देखेकै छैन त।
हो, तर मिठो नै पकाउनु भयो।
खै देखेकै छैन।
देखिरहेछ दिदी।
लोकल लोकल माछा।
ल हो, यसो नै फेरि फेरि पनि मिठो आउनु, हामी आउँछौँ।
फेरि फेरि पनि आउनु अब एकपल्ट थाहा भइसक्यो त।
ल ल दिदी धन्यवाद। ल हामी चाहिँ खाना खाइसक्यौँ। खाना खाइसकेर अब लाग्नुपर्ने हुन्छ, लागियो है त। यो ठाउँ अब ऊ यहाँबाट आएको थियौँ अघि भने हामी खाना खाएर अब यहाँबाट बिस्तारै लाग्नुपर्ने हुन्छ। ओहो, यहाँनिर त गाडीले त अलिक उँभो गरेछ त हौ, झ्याउ त गऱ्यो भन्नु मिलेन। ल बाटो यता चाहिँ अलिक अप्ठ्यारै छ, गाह्रै छ। अब गाउँघरको बाटो भनेको यस्तै हो। यहाँनिर चाहिँ अलिकति सानो छ भने पुलको उता पार त पुरा गाह्रै छ हौ। के गर्नु हौ, जिन्दगानी यस्तै छ। अब त्यहाँबाट चाहिँ यसो झरेर जानुपर्ने हुन्छ है।
खै मोबाइल ल्याउनु, म भिडियो गर्नु।
यहाँ चाहिँ बाटो एकदमै अप्ठ्यारो छ, यस्तोमा चढ्नुपर्ने हुन्छ। बाटो कता सिधो पसेन हौ गाँठे, सिधो जानु हो, त्यता दुलो यता हो। Wait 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 wait. बल्ल निकाल्यो सिंहमा टोक्ने।
कहाँ हानेको तपाईँले?
हेट,
ल
ऊ यहाँ माथि बाइकमा बसेर यता पछाडि बसेर खिचौँ न।
ए त्यो सामान तपाईँ डर लाग्छ फेरि,
हो त्यसो ल। अब यो पुल चाहिँ अलिक लामो छ है, ए जाठोला।
नबसौँ होला, डर लाग्छ।
हेलमेट चाहिँ उसलाई दिउ न। हेलमेट लाउने के? ल अब यहाँ चाहिँ फिल्म सुटिङ हुनेवाला छ है। हाम्रो क्यामेराम्यान त्यहाँनिर।
नडराउनु किन डराउनु त ठिकै कसरी बस्ने हो?
अनि प्रीति छ यहाँ, आँखामा त देखाइरहेको छ।
हो क्या,
अझै घरै चल्नु,
बिस्तारै है कान्छा।
अनि फेरि मेरो मोबाइल झार्नु होला। ल मेरो ऊ खिच्दैछ साथीले।
यो चाहिँ सुनकोसीको पुल हामी तर्ने काम गर्दैछौँ, निकै रमाइलो गरे। ल हाम्रो उत्तमले मेरो भिडियो चाहिँ खतरा बनाउने भयो है पुलमा तरेको। आम्मामामा लुली भलिँदैछ गाँठे, कति साह्रो कुद्यो हौ। सीमा टोक्ने अलि अलि माथि जाउँ न, अलि माथि, मेरो तल खाल्टोमा परेको नि।
म त झरेँ,
जाउँ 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 माथि जाउँ है।
तिमी बसे त तिमी बसे कस्तो हुन्छ?
भयो ल बोक्नु बोक्नु त्यहाँ
यस्तो कथा व्यथा त मैले कसरी भोगेको छु।
हो, राम्रै आयो नि।
राम्रो आएछ
ल भरे पर गएर हेरौँ ल।
मेरो यहाँमै तुमलेटले। अनि हामी उहाँ हामी जाँदाखेरि अनि मेरो त सासै खाइदिन्छु। ओह्रालो के के सोध्छु, के के सोध्छु। छिटो आउनु।
प्रीति छिटो हिँड्यो नि, कति ढिलो गरेर हाट
उनलाई छोरी उनले एउटा भएर मेरो पाउनु
साह्रो थाक्दो रहेछ।
हो। होइन उयो अप्ठ्यारो हो भने म झर्नु भन्छु नि। ल पुलबाट पनि झरिसक्यो है। अहिले हामी तरेको पुल पनि देखाउनु पऱ्यो। हामी तरेको पुल चाहिँ यो हो है, खतरा छ लामो छ पारी डाँडाको फेदमै। त्यो पुल पनि झऱ्यो। अब चाहिँ उकालो निस्कियो है। ल उकालो भने चाहिँ यस्तो छ, उकालो निस्किनु चाहिँ अलिक गाह्रो गाह्रो छ। अब गाह्रो भएर के मान्नु, निस्किनै पऱ्यो होइन, जस्तो भए पनि यस्तै छ जिन्दगानी। कहाँ हिँडेको हौ साथी? बाटो चाहिँ साह्रै अप्ठ्यारो छ हौ गाँठे यहाँ। जस यतिको पनि बनाएको नि माथिबाट घुम्नु भन्दा त यो बाटो ठिकै छ। अघि 12 किलोमिटर घुम्यो गाँठे फनक्कै। ल जा सीमा टोक्ने निस्कियो उकालो पनि। बाटो साह्रै गाह्रो छ आमा। अब यस्तो बाटो हिँड्नु छस् यी। अनि मेरो त पसिनै फुट्यो हौ गाँठे। ल गाडी चाहिँ माथि आइपुगिसकेछ। ल हामी झरेको चाहिँ उयो है, खाना खाएको उयो ठाउँ। अनि यो सुनकोसी, यो सुनकोसीको माछा खाइयो होइन। यो डाँडामाथि कस्तो मजाले चटिक चिटिक्क परेको ठाउँ छ। ल अब गइयो, उकालो लागियो। यस्तै छ ठाउँ, निकै ठाउँ होइन, रमाइलो पनि छ, बाटो पनि एकदम अप्ठ्यारो पनि छ, केही गर्नु हिँड्नै पर्यो। ल जाटवाला आमामा पुरा धुलो क्या ठाउँ चाहिँ। हैट। अनि फिलिली आयो नि त, के पट्याङ गरेको थियो अघि।
शरीर ल्याइरहेछ कि ट्याङ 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 ट्याङ
ए हो, पुग्छ होला नि त।
काठमाडौँ अब त पुग्छ, यस्तो उकालो भयो।
अँ आमामामा पारी धुलो त गाँठे हेर्नुपर्छ यो बाटो जानुपर्ने। अघि यताबाट एक फन्को लगाएको हामीले, अहिले पनि चाहिँ सर्टकटको बाटो, यहाँबाट चाहिँ 5 मिनट पुगिन्छ, यताबाट त लगभग 45 मिनटको फरक रहेछ यो बाटो।
यहाँबाट
हो धेरै पर छ फेरि होइन, बाटो राम्रो छैन कि, पुरै कच्ची हो, त्यही भएर चाहिँ निकै गाह्रो भयो।
घुमेर त्यहाँ आउनु पर्यो।
अँ अघि न बाटो नजाने र देखाउनु गएको। आम्मामा त्यो गाडी हिँड्दाखेरि धुलो उडेको हेर्नुपर्छ पारी। हेर्नुहोस् है साथीहरू, यस्तो ठाउँमा यस्तो बाटोमा हामी चाहिँ हिँडिरहेका छौँ। अनि यहाँ यस्तो खतरा गरी कुदाउने उज्जवल क्या एक्सपिरियन्स भनौँ न, यो यस्तो अफरोडमा यस्तो बाइक होइन कुदाउँदाखेरि कस्तो लाग्यो?
एकदम रमाइलो पनि छ, एक्साइटेड पनि छु। बाटो अप्ठ्यारो बाटोमा कुदाउन चाहिँ खुब मजा लाग्छ मलाई चाहिँ। पहिलादेखि यस्तो अफरोडमा हिँड्न चाहिँ खुब रुचाउने मान्छे हामी चाहिँ।
लडेको लडिएन हौ गाँठे?
पहिला आज त लड्यो होइन, पहिला चाहिँ अलिअलि लडेको छ
धुलो त खतरा उडाइयो है आज।
है। अब यो कति उड्ने हो, यहाँनिर अलिकति टाढो टाढो बसेर जानुपर्छ।
आमामा, कहाँबाट आएको यो धुलो? धुलो उडाउँदैछन् के त्यहाँ तल साथीले? कि लडायो कि क्या हो? हेरौँ हेरौँ। उत्तम ठिकै छ, धुलो आयो त तलबाट।
उता तलतिर लड्नु भयो, धुलो उडेर आएको।
है साथी नगुल्टो है, यतै आऊ। गुल्ट्यो कि क्या हो साथी?
एकदम राइडर यार,
पुरा धुलो आयो त यार।
बवाल राइडर, जहाँ भन्यो त्यहाँ लान सक्ने, जहाँ भन्यो त्यहाँ पुऱ्याउन सक्ने, अनि प्रीति बहिनीलाई र मलाई चाहिँ हिँडाएको हिँडाइ गर्ने, थकाउने होइन।
एक्लै धोका दिएर हो, नत्र त
होइन, एक्लै हिँड्नु लाग्छ नि त, दुई दुईजना हिँड्नु लागेको हो नि त।
भइसक्यो त। आया कस्तो टाउको।
लु लु चढौँ चढौँ चढौँ।
अब त
हिँड्दा कस्तो भयो? मिठो हुँदैछ हिँड्नु?
ल आउनु त्यसो भए
ए ए एकछिनै
म त हेलमेट लाउँदिनँ।
अबै त्यसो पो हो।
ल तपाईँको पछाडि है बिस्तार कुदाउँछु।
ल ल, अघि पछाडि फर्केर खिच्ने हो कि? लु है लु लु है, हामी हिँड्ने बाटो भने चाहिँ यस्तो छ। यहाँनिर चाहिँ अलिक धुलो छैन, परतिर त धुलोको त कुरै नगरौँ हो। धुलो जब त कति हो कति होइन। अनि दुई भाइ जोर भाइ यहाँनिर जाँदैछन्। जोर भाइको यहाँ हेर्नुपर्छ। ल त्यो साथीले बिस्तारै भन्दैछ मेरो भिडियो बनाउने रे क्या। ठिक छ, धुलोले चाहिँ पुर्ने भयो नि दुईले। अघि पनि पुरा पुरेर के योभन्दा अप्ठ्यारो बाटो हिँडेको थियौँ अघि चाहिँ। अब यही भिडियो त्यस्तो बनाउने अवसरै मिलेन। धुलोले पुरेको र भोक लागेको र गाँठे। ल है हेर्नुहोस् है, त्यहाँ दुई भाइ त्यसरी जाँदैछन्। अब ओह्रालो लाग्यो गाँठे, बाटो यस्तै छ।
साथी ओहो है,
आम्मामा धुलो त गाँठे।
हाम्रो सरहरू हुनुहुन्छ है फेरि।
साथीले त्यहाँ मेरो भिडियो बनाइरहेको छ क्या हो, हेर्नुपर्छ गाँठे। साथीहरू खतरा छन्। अलिक कुदौँ कुदौँ।
सुबह हिँडेको छ, हामीले धुलो खान्छ भनेको
आमामा धुलोबाट बच्चा हो, हावाले धुलो नै खोलातिर लगिरहेको छ, कहाँको धुलो नउडाउनु। बाटो भने चाहिँ निकै गजबको छ हौ।
सिन्धुली हो त्यसो भए।
सिन्धुली पारी हो यो, काभ्रे होला। सिन्धुली चाहिँ पारी हो यो, काभ्रेमा होला। अहिले हामी पारी रामेछाप, हामी अहिले काभ्रेतिर, काभ्रे हो कि काभ्रे नै हो, काभ्रेतिर हामी हिँड्दैछौँ जस्तो लाग्छ मलाई पनि, ठ्याक्कै थाहा चाहिँ भएन। सायद यो तल पनि स्कुटरमा आउँदै रहेछन् ऊ। गाँठे बिजोग छ हौ यो बाटोमा हिँड्नको लागि। आमामामा गाह्रो छ हौ गाँठे, धुलो उडाएको हेर्नुपर्छ। पर चाहिँ कति रातो गाँठे त्यो भित्ता, हट टरेको के के हो के के हो गाँठे। यो बाटो धेरै हिँड्नुपर्ने छ हौ, धेरै हिँड्नुपर्ने छ। प्रीतिले गाँठे मेरो कोट चाहिँ फटाउँछ होला हौ पर पुग्दाखेरि।
पार्दैन दाइ,
को नि अर्को नयाँ फाट्यो भने नयाँ किनिदिनुपर्छ है।
म लडी गयो भने फेरि
होइन प्रीति लडै लडोस्, मेरो कोट चाहिँ नफाटोस्, मेरो ज्याकेट चाहिँ। धुलोले त खोकिन आयो गाँठे। अब दुई भाइहरू त्यहाँ चिटिक्क परेर गाँठे चटक्क लाएर अझै अगाडिको चाहिँ उज्जवल हो क्या। उज्जवल त झन् कपाल बिग्रिन्छ भनेर हेलमेट पनि लगाएको छैन, तर कपाल चाहिँ हेर्नुपर्छ कुकुरको भुत्लो जस्तो भइसक्यो क्या। त्यो चाहिँ धुलोले क्या, धुलोले धुलो यस्तो उडेछ त ऊ। आमामाम आमामामामा धुलो उडेको त हावा चल्यो क्या फेरि त्यस्तै। हट ओ लु है अलिक मजाले कुदौँ है। ल झाटवाला ठोक्यो गाँठे
मेरो ढाड पो भाँच्यो कि हो झरक्क गर्छ त।
है। भरे फेरि नयनले तेरो ढाड के गरेर आइस ए प्रीति भन्ला नि।
यो अफरोडमा परतिर पुरा होइन त्यो रुसी खोला तर्नु पर्नेछ। रुसी खोलामा चाहिँ गम्मै मेरो ऊ पसी गयो के अरे ठ्याक्क बाइक रोकेर त मेरो जम्मै त्यो पानीभित्र मेरो खुट्टा पसी गयो रोसी खोलामा। बाटो गाह्रो छ हौ आठे। ल मेरो भिडियो हेरेर कस्तो लागिरहेछ भन्नु होला। यो गाउँको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन कुन गाउँ हो कुन ठाउँ हो। जस रामेछाप पारी भन्ने चाहिँ मलाई थाहा छ, यो पारी डाँडातिरबाट हामी आएको हो, त्यो चाहिँ थाहा छ। अब यताको चाहिँ नेपाल थोक त पारी भइगयो नि फेरि।
थोक होला नि त यो चाहिँ।
अब यो काभ्रे होला क्या, उताको सिन्धुली। यो कुन ठाउँ कुन जिल्ला हो?
ओहो, यो रामेछाप जिल्ला।
हुन्छ रामेछाप, रामेछाप त पारी हो नि, सुनकोशी पारी।
ए, यो त होइन नि सर,
अनि हावामा बोल्ने यार,
काभ्रे जिल्ला।
काभ्रे हो, काभ्रे उयो सिन्धुली हो। हामी अहिले के भन्छ नि रामेछापले छोडेर सिन्धुलीमा हिँडिर के अरे काभ्रेमा हिँडिरहेछौँ है।
हामी एकदम सिन्धुली जिल्ला हिँडिरहेको अवस्था छ।
अब सिन्धुली गढी जाने हो।
अनि यस्तो बिरामी मान्छेलाई कहाँ लिएर हिँड्यो त यो?
को बिरामी? कसले भने बिरामी?
बिरामी खानै नखाने, खाना पचाउन नसक्ने।
त्यो शरीरको बिरामी होइन, मनको बिरामी हो। जोर भाइ कुदौँ है कुदौँ, भेट्नुपर्छ अर्को अगाडि गाडी। साथी यार नाच्दै नाच्दै हिँड्दैछन्, अलिक नाच्दै चाक पनि हल्लाउ न त। फेरि लरला साथीले अगाडि ब्ल्याङ्गै कन्जुस,
गाडी नम्बर प किन लेखेको क्या?
त्यो कन्जुस लेखेको होला नि, सरकार कन्जुस क्या, भ्याटमा डिस्काउन्ट पाइँदैन नि त, त्यो चाहिँ होला है।
होइन, यो जता पनि पल्टिने भएको कारणले गर्दा प लेखेको,
के लेखेको रे?
जता पनि लड्ने भएर पल्टिने भएर प लेखेको हो क्या।
प
प
अघि चाहिँ क भन्ने, अब यहाँनिर भने चाहिँ धुँदै रहेछन्
यही डुब्यो होइन तपाईँ?
होइन उता, अब यताबाट जानुपर्छ है।
होइन है।
दुई भाइ त कहाँबाट हिँडेको, बाइक धुरो लानुपर्छ क्या हौ। जाउँ जाउँ, हिँडौँ न हिँडौँ अगाडि। हो यो अब चाहिँ यो रोसी खोलाले बिगारेको बाटो खुल्लै खोला हो, खुल्लै खोला, उड्ने हो उड्ने, उडौँ उडौँ। साथीलाई जोस दिएको त गाँठे उठिहाल्यो त। ल ल ल, के गर्छ हौ गाँठे, चाक उचाली उचाली साथी त। ल यहाँनिर अलिक खतम छ बाटो गाँठे, अब दुई भाइ गएर मात्रै जानुपर्छ। हामी चाहिँ कताबाट जाउँ नि, यतैबाट जाउँ होला। अघि लडेकोलाई त काबु भएको छु म त। के साह्रो तान्यो प्रीति मलाई,
पानी झर्छ क्या दाइ, खुट्टा झर्ला भनेर यहाँ।
मलाई त तानेर तानेर गाँठे। ल ल ल, बाटो सबै यो रोसी खोलाको न बाटो राम्रो छ बरु हो, त्यसरी समाउनु क्या, तान्दाखेरि त मलाई कस्तो हुँदो रहेछ क्या। जेमेस्टिक हानु त साथी, जेमेस्टिक हानु त कस्तो हुँदो रहेछ। जेमेस्टिक हानु न, जेमेस्टिक।
यो गोप्रो दामी हाम्रो
जेमेस्टिक नहान्ने।
कहाँ
ल यो दुई भाइ साथीहरूको चाहिँ त्यहाँनिर हेर्नुपर्छ, हेलमेट पनि लाउँदैन न, कपाल बिग्रिन्छ भनेर नलाग हेलमेट
घाम डुब्यो, घाम डुब्यो,
हो।
घाम डुब्यो।
अनि कपाल त अनि त्यो कुकुरको भुत्ला जस्तो देखिन्छ त हौ। के भयो, कपाल बिग्रिन्छ भने हेलमेट नलाग होला। के हो यार जो भाइ, कसले देखाउनले हो त्यो बुढी घरमा राखेर त्यो पनि बच्चाको बाउ हरियार हेलमेट निकालेर पुरा हिँडिरहेछ। ल यो चाहिँ रमाइलो गरेको हामीले। कपाल दुई भाइको एकदमै राम्रो छ, चिटिक्क परेको छ, कुकुरको भुत्ला जस्तो भनेर चाहिँ रमाइलो गरेँ मैले। अब मेरो भ्युवर्सहरूले यो हेरेर अनर्थ चाहिँ नलिनु होला, कस्तो शब्द बोल्यो भनेर।
ल बाटो भने चाहिँ यस्तै हो। अब अघि चाहिँ उयो यहाँनिर सतलक्कै मेरो खुट्टा पसेको थियो, अहिले चाहिँ कसो हुने होला। अहिले ढ्याममा गाँठ्यो, ठोकेर त खुट्टा खलात्तै तल पानीभित्र चिप्लिगयो नि हौ, बर्बाद गऱ्यो नि हौ। पहिला चाहिँ उयो पुलबाट पनि तर्ने गरेको थियौँ है हामी, यो बाटो निकै गाह्रो हुँदाखेरि। लु अब जोर भाइ कसरी जाँदो रहेछ नि हेरौँ। गएन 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 गएन, म पनि जान्छु, अब चाहिँ लडिँदैन। निस्को। In the name of Jesus, we are winner.
हामी चेन्ज
के हो गुरुजी चेन्ज भयो किन हो गाँठे?
चेन्ज हुँदैछ, गुरुजी चेन्ज भएको।
हुन त हिजोदेखि गोदाएको है, निन्द्रा लाग्यो हो गुरुजीलाई।
5 बजी कुदाएर आउनु।
ल हाम्रो अहिले हाम्रो जिरे गुरुजी है, साथीको एक्टिङ मात्रै धेरै के गर्ने त खास केही पनि होइन, लास्टमा फुस्सा हो।
ए म आउँछु।
लु अब चाहिँ 1 घन्टामा धुलीखेल पुग्नुपर्छ है।
हाम्रो चेन्ज सकेट उठ्ला जस्तो
अब
चेन्ज पकेट चाहिँ नउड्यो भए
होइन बिस्तारै गरौँ न, ढ्याङ ढ्याङ गर्छ चेन्ज गरेको बेला
होइन त्यो
गइसकेको थियो क्या त्यो तातिसक्यो।
हो। ए के हुँदैन त्यो त। हामी चाहिँ अहिले अब के भन्छ यो उमा आइपुग्यौँ नेपाल थोकमा। यो नेपाल थोक चाहिँ पुलिस चौकी हो। अब यहाँबाट भने चाहिँ उता सिन्धुली जाने बाटो यो। अब यताबाट चाहिँ हामी धुलीखेल काठमाडौँ लाग्यौँ। अब भने चाहिँ अलिकति बाटो पल्लोसम्म राम्रो छ, त्यहाँभन्दा उता चाहिँ छैन। यी बाटो त यस्तै हो। त्यो बोतल प्रीति बोक्नु बोक्नु त्यो उनीहरूले फालेछन् बोतल।
हजुर के बोतल त यहाँ छ मैले झोलामा हालेको।
ए हो, म त यहाँ फालेको छ भने त। बाटो हेर्नुहोस् है, धुलो खत्तम छ बाटो, एकदमै खत्तम छ। आमामामा, साथी त कुद्यो त हो दुई भाइ त अनि यस्तोमा पनि। अब भने चाहिँ धुलीखेल पुग्नु पर्नेछ। साइड लाइट अफ गरौँ, साइड लाइट, साइड लाइट, कुदौँ कुदौँ। ल है, हामी चाहिँ एकदमै मजाले एकदमै खतरा गरी हिँड्दैछौँ। कुदौँ है,